सूचनाको युगमा बाँचिरहेका हामी प्रत्येक दिन अनगिन्ती सूचना र समाचारको बाढीमा भिजिरहेका हुन्छौँ। सामाजिक सञ्जाल, अनलाइन मिडिया, भिडियो प्लेटफर्महरू र च्याट एपहरूबाट आउने यी सूचनाहरूले हाम्रो धारणा, निर्णय र व्यवहारमा गहिरो असर पार्छ। तर यति ठूलो मात्रामा सूचना आउने क्रममा सत्य र असत्य छुटाउन नसक्दा हामी मिथ्या सूचनाको शिकार बन्दै गइरहेका छौँ, जसले आगामी दिनमा खतराको संकेत गरिरहेको छ। एक रिपोर्ट।
पछिल्लो समय नेपालमा जानाजानी गलत नियतका साथ झुटा सूचना फैलाउने प्रवृत्ति विकृतिको रूपमा बढिरहेको छ। मिथ्या सूचना दिनेको बिगबिगी बढ्दो छ। सामाजिक सञ्जालको सहज पहुँच, डिजिटल साक्षरताको कमी र राजनीतिक तथा वैचारिक ध्रुवीकरणले गर्दा गलत सूचना सजिलै फैलन थालेको छ। विभिन्न युट्युब च्यानल, फेसबुक पेज र टिकटक प्रयोगकर्ताहरूले भ्युज बढाउनकै लागि अथवा प्रचारकै लागि बिना प्रमाणका समाचार, भ्रामक विवरण र अतिरञ्जित सामग्री सार्वजनिक गरिरहेका छन्। निर्वाचन, महामारी, ठूला दुर्घटना वा विवादास्पद घटनाका बेला झन मिथ्या सूचना तीव्र रूपमा फैलिन्छ, जसले जनमानसलाई भ्रमित पार्नुका साथै सामाजिक तनाव र गलत धारणा सिर्जना गरिरहेको छ। यस्तो प्रवृत्तिले सूचना प्रवाहको विश्वसनीयता मात्र होइन, लोकतान्त्रिक अभ्यासमा समेत चुनौती उत्पन्न गरिरहेको छ। मिथ्या सूचना धेरै हुँदा समाजमा गम्भीर असर पार्छ। जब मानिसहरू गलत वा भ्रामक सूचनामा विश्वास गर्न थाल्छन्, तब सामाजिक सौहार्दमा दरार उत्पन्न हुन्छ, अविश्वास र द्वेष फैलिन्छ। यसले व्यक्ति र समुदायबीच भ्रम, डर र आक्रोश पैदा गराउँछ, जसले सामाजिक एकता कमजोर बनाउँछ। विशेष गरी स्वास्थ्य, राजनीति वा धर्म जस्ता संवेदनशील विषयमा फैलिएको झुटा सूचना हिंसा र द्वन्द्वको कारण बन्न सक्छ। उदाहरणका लागि कोरोनाको महामारी हुँदा तातो पानी पिएर कोरोना भगाउने कुरा भ्रम भए पनि लाखौं मानिसले यसलाई सत्य मानेका थिए। चुनावका बेला फलाना उम्मेद्वारको विजय सुनिश्चित भएको छ भन्दै मतदातालाई प्रभावित पार्ने प्रयासहरू सामाजिक सञ्जालमा व्यापक देखियो र भोगियो पनि। पुराना घटनाका तस्बिरहरू हालको सन्दर्भमा प्रयोग गरी झुटो सन्देश फैलाइन्छ। विदेशमा भएको हिंसात्मक प्रदर्शनको फोटो प्रयोग गरी नेपालमा आन्दोलन भइरहेको झुटा दाबीहरू पनि प्रशस्तै छन्, जसले आन्दोलन उकास्न सक्छ। केही अध्ययन अनुसन्धानले मिथ्या सूचनाहरू नेपालमा मात्र नभई धेरै विकसित देश र विकासशील देशहरूमा पनि फैलिरहेका छन्। केही अध्ययन अनुसन्धानले मिथ्या सूचनाहरू नेपालमा मात्र नभई धेरै विकसित देश र विकासशील देशहरूमा पनि फैलिरहेका छन् भनेर देखाउँछ। अमेरिकामा करिब 64% मानिसले झुटा समाचारले भ्रमित गरेको अनुभव गरेको तथ्य छ। मिथ्या समाचारको धेरै प्रभाव विकासशील राष्ट्रहरूमा परेको छ, जहाँ डिजिटल साक्षरता कम छ। फेसबुकले सन् 2022मा मात्रै 3 बिलियन भन्दा बढी झुटा सामग्री हटाएको दावी गरेको छ। यस्ता सूचनाबाट जोगिन सचेत नागरिक, जिम्मेवार मिडिया र प्रभावकारी नीति निर्माण अपरिहार्य हुन्छ। नेपालमा मिथ्या सूचना दिनेको बिगबिगी हटाउन सुरुमा डिजिटल साक्षरता बढाउन शिक्षा प्रणालीमा सूचना मूल्याङ्कन गर्ने सिपको समावेश गर्नुपर्छ, ताकि नागरिकहरूले सत्य र असत्य छुट्याउन सकुन्। यस्तै फ्याक्ट चेक गर्ने स्वतन्त्र संस्थाहरूलाई प्रवर्धन गरी तिनको पहुँचलाई गाउँ सहरसम्म विस्तार गर्नु आवश्यक छ। सामाजिक सञ्जाल प्लेटफर्महरूलाई उत्तरदायी बनाउँदै झुटा सामग्री छिटो हटाउने प्रणाली विकास गर्न दबाब दिनुपर्छ। साथै जानाजानी मिथ्या सूचना फैलाउने व्यक्तिहरूलाई कानूनी दायरामा ल्याएर प्रभावकारी साइबर ऐन कार्यान्वयन गर्नुपर्छ। अन्तत पत्रकारिता क्षेत्रमा नैतिकता र पेशागत उत्तरदायित्व कायम राखेर सत्य सूचना मात्र प्रवाह गर्न प्रेरित गर्नुपर्छ। हामी आफैले पनि कुनै सामग्री वा स्रोतको यथार्थता जाँच्ने बानी बसाल्न सक्छौं भने शीर्षक मात्र पढेर निष्कर्षमा पुग्ने बानी हटाउन सक्छौं। भावनामा बहकिएर सूचना सेयर गर्नुभन्दा अगाडि यसको सत्यताबारे 3 पटक सोचौं। हामी सबैले मिथ्या सूचना विरुद्धको यो लडाईँमा आआफ्नो भूमिका इमान्दारीपूर्वक निर्वाह गर्यौं भने मात्रै पनि सशक्त, न्यायपूर्ण र सूचनामूलक समाज निर्माण सम्भव हुनेछ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।